Hello everyone, so welcome back to my channel. हजुरलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ म भन्दिनँ आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी कहीँ जाँदैछौँ होइन, अनि यसो गेस गर्नु होला। अनि म चाहिँ स्कुल नगइकन जाँदैछु होइन, हल्का इम्पोर्टेन्टै छ। सो हजुरलाई त्यही थाहा हुन्छ। सो गाइस, अब चाहिँ हामी जाँदैछौँ त्यो ठाउँमा। एन्ड म चाहिँ एकदम खुसी छु, लाइक उहाँको लागि पनि खुसी छु होइन।
ब्ल्याक फरेस्टको।
मेरो आउटफिट चाहिँ यस्तो छ होइन गाइस। एन्ड मेरो बहिनीको आउटफिट चाहिँ ब्लु स्कर्ट छ, मेरो मामुको कुर्ता छ, बाबाको चाहिँ सर्ट प्यान्ट छ। एन्ड या, सो गाइस, हामी चाहिँ अब आइसक्यौँ होइन। अनि सो म भनौँ के हो आज?
नभन, अहिले बुवालाई देखाऊ।
ल।
अनि त्यसपछि देखाउँछु के हो चाहिँ।
So yeah, and so this is यहाँहरूको बहिनी छिन्, यहाँहरूको बहिनी, मेरो बहिनी, अनि म चाहिँ यहाँ। अनि अहिले चाहिँ बुवा अहिले लाउँदै हुनुहुन्छ। एन्ड सो यहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ। अनि के हुन्छ चाहिँ म पछि भन्छु है।
निशा एक्साइटेड भइरहेछ। बुवा, हाई गर्छु न। हाई गर्दैछु। हाई। हामी छौँ यहाँ प्रदेश प्रमुखको कार्यालयमा। प्रदेश प्रमुख कार्यालयमा आइयो। यहाँ अब हाम्रो शुभ कार्य हुन लाग्छ। भिडियो। यहाँ छिन् निशा, उहाँ हुनुहुन्छ बुवा। ल ल, अलाउड छ नि होइन? अब स्वागतम, स्वागतम।
ल, म यसो पठाइदिन्छु।
ए।
हजुर बस्नुहोस् त, हजुर बस्नु काका।
Wow, this is stage. पछाडि होइन कि यहाँनिर बसौँ? त्यतिर पछाडि त के बस्ने हो र?
नेपालको संविधानको धारा 172 बमोजिम मुख्यमन्त्री र मन्त्रीहरूले आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुखज्यू समक्ष प्रदेश कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने प्रावधान रहे अनुरूप आज यहाँ नवनियुक्त माननीय मन्त्रीज्यूहरूले माननीय प्रदेश प्रमुखज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुहुने कार्यक्रम रहेको छ। नेपालको संविधानको धारा 168को उपधारा 9 बमोजिम लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यज्यूको सिफारिसमा माननीय
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी मुलुक र
मुलुक र जनताको भलो चिताई
जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा
पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई इमान्दारीका साथ
इमान्दारीका साथ वहन गर्नेछु।
वहन गर्नेछु।
र आफ्नो कर्तव्य
र आफ्नो कर्तव्य
पालनाको सिलसिलामा
पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको कुरा
कुरा म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।
खै हाम्रो बुवा,
सागर कहाँ गयो त? बुवाको मुखै पुरी। यो हो नि त, यसरी पो हो त। ल बुवा, बाबालाई।
तिमीले समात ल, यहाँ उठ उठ, बुवालाई यहाँ लगाइदिनु।
हेत्तेरिका बाबा।
यस्तै लगाइदिन्छ कि। ल।
लगाइदेऊ न।
ल ल ल।
ल, लगाइदिउ न बुवालाई।
ल ल ल बाबा।
बुके देऊ।
अङ्कल बाबा, अङ्कल ल।
ल, लगाइदिनु, लगाइदिनु न।
यत्तिकै खिच नि त ल, यता ल। तिमी पनि आऊ यही उ त्यो फोटो खिच्नु।
अनै छ भिडियो।
गर्नुभएको थिएँ र कृषिलाई एकदम प्रोत्साहन गर्नुपर्छ र कृषि उत्पादनलाई हाम्रो उद्देश्य कल कारखाना छैन, कृषकै अगाडि बढाउनुपर्छ र रोजगार दुनियाँभरि भन्छन्, कृषि उत्पादन गर्नु पर्यो। र मेरो दोखो त जो पहाड रित्तिएर आएका छन् तराईतिर, पहाडमा फेरि फर्केर।
सो गाइज, अब चाहिँ म यो भ्लग एन्ड गर्छु। अनि हजुरलाई चाहिँ थाहा भइसक्यो होला, मेरो बुवा चाहिँ लुम्बिनी प्रदेशको चाहिँ मन्त्री हुनुभएको हो। एन्ड सो या, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु, लाइक गर्नु। Bye bye.